पछिल्लो समय पार्टीभित्रैका सत्तारूढ दलकै सांसदहरू आफैले पनि खुलेर अहिले सरकारको विरोधहरू गर्न थालेका हुन्।
होइन, यो त कस्तो भने यसको लागि हामी कुन प्रणालीमा छौँ भनेर बुझ्नुपर्छ क्या। हामी संसदीय लोकतन्त्रमा छौँ। संसदीय लोकतन्त्र भनेको के हो भने प्रत्येक राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद जनताको मत प्राप्त गरेर प्रत्यक्ष निर्वाचित र समानुपातिकले पनि जनताको मत प्राप्त गरेर त्यो मतको भरमा ऊ सांसद भएको छ। त्यो हुनाले उसले सरकारलाई गर्ने समर्थन एउटा हदभन्दा बाहिर जाने बित्तिकै ऊ के अरे सरकारलाई समर्थन गरेर बस्नै सक्दैन। यो प्रणालीको कुरा के हो भने उसले जनतातिर फर्किनुपर्छ।
उसिदिन्छ।
जब उसले जनतातिर फर्किँदाखेरि चाहिँ गुनासाहरू सुन्न थाल्छ, प्रश्नहरूको सामना गर्न थाल्छ। जब जनताका गुनासा र प्रश्नहरू एउटा सांसदले सामना गर्न थाल्छ, त्यसको कुनै न कुनै रूपमा प्रकट, त्यो चाहिँ कुनै न कुनै रूपमा संसदमा प्रकट हुन्छ। र संसदमा प्रकट हुने बित्तिकै त त्यही कारण भनिन्छ नि, यो प्रणाली भनेको चाहिँ संसदीय प्रणाली भनेको चाहिँ तपाईँले विपक्षी दलको मात्रै होइन, आफ्नै दललाई पनि एकदमै के अरे खुसी बनाएर आफ्नै दलभित्रका प्रश्नहरूको पनि सामना गर्न चाहिँ सामना गरेरै अगाडि बढिरहनुपर्छ। विपक्षी दल त आफ्नै दल र आफ्नो संरचनाभित्र प्रश्नहरू नरम भए कि अथवा ती प्रश्नहरूलाई चाहिँ प्रश्नहरू होइनन् भन्न थालियो कि भन्ने अवस्थामा मात्रै बलियो गरी प्रश्न उठाउने विपक्षी बेन्च हो। सत्तारूढ दल नै त्यसमा यो प्रणालीमा मौन बस्नै सक्दैन।
ठिक छ। यो this is to philosophical. एकदमै तपाईँले भनेको चाहिँ व्यवस्थाको कुरा हो, कुन व्यवस्थामा छौँ भन्ने कुरा, त्यो आइडियोलोजिकल कुरा अथवा एकदम फिलोसफिकल। यसलाई अलिकति स्पेसिफिक इक्जाम्पल्सहरूमा गयो भने मेरा दर्शक श्रोतालाई बुझ्न सजिलो हुन्छ।
सजिलो म बताउँछु।
सो सम्भवतः पछिल्लो समय पार्टीले बालेन सरकारप्रति देखाएको असन्तुष्टि चाहिँ म्यासिभ लेभलमा पब्लिकबाट सुकुम्बासीकै विषयमा आयो होला। वृद्धहरू थिए, बिरामीहरू थिए, बालबालिकाहरू थिए, व्यवस्थापन गर्नु त छँदै थियो, तर पहिले व्यवस्थापकीय पक्ष हेर्नु पर्थ्यो, विस्थापित गरेर अनि व्यवस्थापन गर्न थालियो भन्ने एउटा टिप्पणी छ। त्यही हो अथवा तपाईँलाई चित्त नबुझेको पहिलो कुरा चाहिँ के थियो सरकारको?
होइन, खास गरी सुकुम्बासीको मामलामा त सरकारले कुन हदको व्यवहार गर्यो भन्दाखेरि उनीहरू मानव हुन्, उनीहरूको पनि न्यूनतम आवश्यकता छ र राज्यले एउटा हुन्छ नि इग्नोर गर्न नमिल्ने जुन यो के अरे एउटा हाम्रो चाहिँ समस्या हो, तपाईँ त्यसलाई सामाजिक, आर्थिक, राजनीतिक जेसुकै समस्या भन्न सक्नुहुन्छ, त्यो समस्या हो भन्ने चिजलाई नै अस्वीकार गर्यो र करिब करिब गरिब र विपन्न र पहुँचहीनका एजेन्डाहरू चाहिँ एजेन्डाहरूले आफूलाई छुँदैन, आफूलाई त्यसले टच गर्दैन भन्ने ढङ्गको जुन व्यवहार गर्यो सरकारले। र त्यस पनि कहाँ कसरी प्रकट भयो भन्दाखेरि ती तमाम मुद्दाहरू संसदमा यति बलियो गरी उठे, त्यति बलियो गरी संसदमा उठ्दाखेरि पनि प्रधानमन्त्रीले संसदमा गएर ती मुद्दाहरूको सम्बोधन गर्ने, ती मुद्दाहरूको सामना गर्ने जाँगर देखाउनु भएन। र मलाई यसमा एउटा के लाग्छ भन्दाखेरि चाहिँ संसदीय लोकतन्त्रको प्रधानमन्त्रीलाई संसदप्रति देखिएको जुन यो अरुचि छ नि, यो चाहिँ सायद यो एकदमै ठुलो कन्ट्रोभर्सी यहीँनिर छ। र यदि संसदप्रति यो विघ्न अरुचि थियो प्रधानमन्त्रीलाई भने उहाँ संसदीय लोकतन्त्रको प्रधानमन्त्री बन्न अघि सर्नुहुने थिएन। र मलाई त के लाग्छ भने संसदीय यो प्रणालीभित्र चाहिँ तपाईँ यावत उठ्ने प्रश्नहरू, सुकुम्बासीको भन्नुहोस्, भूमिहीनको भन्नुहोस्, मिटर ब्याज पीडितको भन्नुहोस्, अथवा अरू तमाम जति पनि अहिले प्रकट भइरहेका समस्याहरू छन्, ती समस्याहरू ग्राउन्डमा प्रकट भए पनि ती कहीँ न कहीँ कहाँ व्यक्त हुन्छन् भन्दाखेरि संसद हो।
ओके
त्यो संसद चाहिँ हाम्रो प्रणाली हो क्या, त्यो त्यहाँ व्यक्त हुन्छन् भनेर यो प्रणाली बनाइएको हो।
ओके, जो पार्टी सभापति
तर यो प्रणालीमाथि नै प्रधानमन्त्रीको यो विघ्न अरुचि भनेको उपस्थित हुनै के अरे एकदमै गाह्रो मान्ने, पार्लियामेन्टमा गएर बोल्नुपर्छ कि भन्ने कुरामा त प्रधानमन्त्रीको साह्रै ठुलो अरुचि प्रकट भएको छ नि त।
ओके।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्।
तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।